सरकारले संघीय संरचनामा आवश्यक कर्मचारी समायोजन गर्न नसक्दा स्थानीय तह र प्रदेश तहमा कर्मचारी अभावका कारण अपेक्षाकृत कामहरू हुन नसकेको स्थानीय तह र प्रदेश तहका जनप्रतिनिधिहरूले गुनासो गरिरहेका छन्। स्थानीय प्रदेश र संघको चुनाव भएको लामो समय बितिसक्दा पनि संघीय सरकारले कर्मचारी समायोजनको विषय टुङ्गो लगाउन सकेको छैन। कर्मचारी समायोजन सम्बन्धी अध्यादेशमा छलफल चलिरहेकोले छिट्टै टुङ्गो लगाउने र पुस मसान्तसम्ममा समायोजनको काम सम्पन्न गर्ने उद्देश्यका साथ सरकारले काम गरिरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाइ छ। मन्त्री पण्डितले स्थानीय तहमा खटाइएका कर्मचारीले कम्तीमा 3 वर्षसम्म तोकिएको स्थानमा गएर काम गर्नुपर्ने, त्यसो नभए कर्मचारीको वृत्ति विकास रोक्ने बताउनुभयो।
हाम्रो चाहिँ लक्ष्य पुस मसान्तभित्र समायोजनको काम समापन गर्ने गरी नै हामी तयारी गरिरहेछौँ। राष्ट्र सेवकहरूलाई जो निजामती हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहित हुने गरिकन केही व्यवस्थापन गर्छौँ। स्थानीय तहमा काम गरिराख्नुभएका उहाँहरूलाई पनि निरुत्साहित गर्दैनौँ।
मन्त्री पण्डितका अनुसार अहिले संघीय संरचनाका लागि 1,19,000 कर्मचारीको आवश्यकता देखिएको छ। स्थानीय तहमा कुनै ठाउँमा बढी र कुनै ठाउँमा कम कर्मचारी भएकोले त्यसतर्फ पनि व्यवस्थापन गर्ने र अहिले मन्त्रालय र कार्यालयको संख्या घटेकोले ती कर्मचारीलाई प्रदेश र स्थानीय तहमा पठाउने क्रम जारी रहेको बताउनुभयो। अहिले तीनवटै तहका लागि प्राविधिक र सहायक स्तरका कर्मचारीको बढी आवश्यकता देखिएकोले त्यसलाई पनि व्यवस्थापन गर्नेतर्फ सरकारले काम गरिरहेको मन्त्री पण्डितको भनाइ छ।
झन्डै तिनै तह गरेर 1,19,000 राष्ट्र सेवकहरूको आवश्यकता देखिएको छ। अब थायी रूपमा हामी खटाउँदैछौँ। थायी रूपमा भन्नुपर्दाखेरि कुनै ठाउँ गएपछि कमसेकम 2 वर्ष 3 वर्ष चाहिँ त्यो ठाउँमा निरन्तर काम नगरिकन उहाँको सरुवा हुँदैन र प्रदेश स्थानीय तहमा काम नगरिकन उहाँहरूको वृत्ति विकास चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि वृत्ति विकासको निम्ति पनि त्यहाँ बस्नु पर्यो, कामको मागको आधारमा पनि बस्नु पर्यो।
कर्मचारीहरूलाई राज्यको स्थायी सरकारको रूपमा लिइन्छ। सरकारले ल्याएका नीति, नियम र योजना सफल बनाउनका लागि कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। तसर्थ संघीयता कार्यान्वयनका लागि सरकारले छिटोभन्दा छिटो कर्मचारी समायोजन गर्न जरुरी छ। क्यामेरामा नवीन भण्डारीका साथमा फुलमायाले, काठमाडौँ।